नमस्कार, नेपाल प्रेसको नेपाल टकमा स्वागत छ। आज हामी नेपाल विद्युत प्राधिकरणमा लामो समयदेखि विवादमा रहेको विषय ट्रङ्क र डेलिगेटेड लाइनको विषयमा कुरा गर्नेछौँ। यो विषय चाहिँ खास के हो भनेर पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेसँग कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई।
हस्, धन्यवाद।
यो सुरुमै हामी यो ट्रङ्क र डेलिगेटेड लाइनको विवाद के हो, तपाईँको कार्यकालमा कसरी के के भएको थियो त्यो बताइदिनुहोस् न।
अब यो विवादको विषयमा अब धेरै कुराहरू त मैले अब रिपिटेडली धेरै पटक यो कुराहरू भनिसकेँ। वास्तवमा यो नआउनु पर्ने विवाद आयो, यो नियमित एउटा बिलिङको विषय थियो। अब डेडिकेटेड लाइन भनेको चाहिँ यो सन् मतलब 2063-64 जब देशमा ऊर्जा सङ्कट सुरु भयो, माग र आपूर्तिको बिचमा असन्तुलन बढ्दै गइसकेपछि विद्युत प्राधिकरणलाई लोड व्यवस्थापनमा अप्ठ्यारो हुँदै गयो। नयाँ आयोजनाहरू बनेका थिएनन्, भारतबाट आयात गर्न पनि कनेक्टिभिटी थिएन। त्यस अवस्थामा चाहिँ जे जति उपलब्ध थियो त्यसलाई अप्टिमल व्यवस्थापन गर्ने हिसाबले राज्यका अत्यावश्यक सेवाहरू चाहिँ सुचारू हुनुपर्छ भन्ने सरकारको नीतिअनुसार मूलत स्वास्थ्यसँग सम्बन्धित अस्पतालहरू, सरकारी अस्पतालहरू, त्यसपछि एयरपोर्ट, सिंहदरबार, केन्द्रीय सचिवालय सिंहदरबार, खानेपानी, नेपाल टेलिकम, एनसेल, संवैधानिक निकायहरू, मालपोत, नापी, जनतासँग जोडिएका अत्यावश्यक सेवाहरू सुचारू गर्ने उद्देश्यले सरकारले चाहिँ ती निकायहरूमा एउटा सब स्टेसन अथवा स्विचिङ स्टेसनबाट त्यो ग्राहक विशेषका निम्ति डेडिकेटेड गरेर, समर्पित गरेर जुन छुट्टै लाइन दियो त्यसलाई डेडिकेटेड लाइन भनेर भनिन्छ हाम्रो परिभाषामा। र म आउँदाखेरि चाहिँ त्यो लाइनको सङ्ख्या चाहिँ 239वटा डेडिकेटेड लाइनहरू वितरण भएको अवस्था थियो। मैले दिएको होइन, फेरि 2000 त्यो त सरकारको नीति सञ्चालक समितिको निर्णयको आधारमा विद्युत प्राधिकरणले जोड दिएको हो।
त्यो लाइन चाहिँ कसरी दिया रहेछ त्यो चाहिँ, त्यसमा एक्स्ट्रा शुल्क अथवा चाहिँ केही
थिएन एक्ज्याक्ट, तपाईँ यहाँ म पोइन्टमा आउँछु, त्यसमा कुनै एक्स्ट्रा शुल्क थिएन र जुन खालको अन्यत्र सामान्य ट्यारिफ नै त्यसमा चाहिँ लागू भइरहेको अवस्था थियो। अब ट्रङ्क लाइन भनेको चाहिँ कस्तो भने हाई भोल्टेज ट्रान्समिसन लाइन होइन, हाई भोल्टेज प्रसारण लाइन एउटा सब स्टेसनबाट अर्को सब स्टेसनमा जोडिएका लाइनबाट ट्यापिङ गरेर ठुला ग्राहकहरू मूलत उद्योगहरूमा चाहिँ उद्योग प्रिमिसेसभित्रै स्विचिङ स्टेसन अथवा सब स्टेसन राखेर जोडिएका लाइनहरूलाई ट्रङ्क लाइन भनिन्छ। उदाहरणको लागि हेटौँडा परवानीपुर 66 केबीको डबल सर्किट लाइन छ र त्यो कोरिडोरमा Hetauda cement, Hama cement, Hulas steel, Jagadamba steel लगायतका धेरै चाहिँ उद्योगहरू चाहिँ त्यो चाहिँ ट्रङ्क लाइनमा अथवा त्यो कोरिडोरमा स्थापित भएका छन् र जहिले जहिले ती उद्योगहरू स्थापित भए तहिले तहिले नै त्यो लाइनहरू जोडियो। त्यो कुनै 55 सालमा भए, कुनै 60 सालमा भए, त्यो मैले त्यहाँ ट्रङ्क लाइन जडान गरेको नि होइन, म पछि जडान भएको पनि होइन। तर त्यहाँ ट्रङ्क लाइनमा चाहिँ के समस्या थियो भने अब स्विचिङ स्टेसन र सब स्टेसन चाहिँ उद्योगीहरूको प्रिमिसेसमै रहने हुँदाखेरि चाहिँ र यो ट्रङ्क लाइनमा चाहिँ 24 घन्टा विद्युत प्रवाह हुने लाइन भएकोले उनीहरूलाई विद्युत प्राधिकरणले, लोड डिस्प्याच सेन्टरले लोड सेडिङ तालिकामा रहन अनुरोध चाहिँ पटक पटक गर्ने गर्थ्यो, अनुगमन पनि हुने गर्थ्यो। तर कहिलेकाहीँ चाहिँ अब लाइटिङ लोडको हिसाबले अथवा अन्य लोडको हिसाबले ती ग्राहकहरूले चाहिँ अरू समयमा पनि विद्युत प्रयोग गरेको भने गुनासो चाहिँ नआउने गरेको होइन। तर त्यसलाई विद्युत चोरी चाहिँ भन्न मिल्दैन थियो। विद्युत जति प्रयोग गरे पनि त्यो मिटरमा रिफ्लेक्ट हुन्थ्यो र त्यसको पैसा त विद्युत प्राधिकरणले पाउँथ्यो। तर त्यसले लोड म्यानेजमेन्टमा समस्या हुने हुँदाखेरि पटक पटक अब हामीले यसलाई मोनिटरिङ गरेका थियौँ। अब विद्युत प्राधिकरणको संयन्त्रले सीमित साधन स्रोतबाट त्यसलाई मोनिटरिङ गर्दा पनि अलिक जटिलता चाहिँ हुन्थ्यो। अब यसलाई व्यवस्थित गर्नु पर्यो। ट्यारिफ उही थियो, हेर्नुहोस्, उनीहरूलाई कुनै विशेष ट्यारिफ लगाएको व्यवस्था थिएन। अब म कार्यकारी निर्देशक भइसकेपछि चाहिँ हाम्रो टिमले मैले चाहिँ गर्न खोजेको के हो भने यसलाई व्यवस्थापन गर्न खोजेको। अब जब हामी नियन्त्रणै गर्न सक्दैनौँ, डेडिकेटेड लाइन पनि अत्यावश्यक सेवामा दिएको छ भनेपछि अब यसलाई अलिकति निरुत्साहित गर्दै जानुपर्छ। हामीले एउटा लोड सेडिङ अन्त्यको प्लान त बनाइ नै राखेका थियौँ, तर त्यतिखेर अब केही समय त हामीलाई लाग्छ, ऊर्जा सङ्कट छ भनेपछि एउटा प्लान गरेर अब यसलाई ट्यारिफ इन्क्रिमेन्ट गरेर निरुत्साहित गर्नुपर्छ भनेर डेडिकेटेड र ट्रङ्क लाइनको ट्यारिफको कन्सेप्ट चाहिँ हामीले ल्याएका हौँ। र त्यो कन्सेप्ट अन्तर्गत 2072 साल असार 12 गतेको सञ्चालक समितिको बैठकमा जतिखेर मै कार्यकारी निर्देशक थिएँ, त्यही 239वटा ग्राहकहरूलाई लक्षित गरेर हामीले 67% ट्यारिफ इन्क्रिमेन्ट गर्ने निर्णय गऱ्यौँ। यद्यपि सञ्चालक समितिले मात्रै त त्यो निर्णय गर्न सक्दैन भन्ने कुरा त विद्युत प्राधिकरणमा हामीलाई थाहा नभएको होइन, किनभने महसुल निर्धारण आयोग भन्ने एउटा संस्था त्यतिखेर कायम थियो, अहिले त्यो खारेज भएर विद्युत नियमन आयोग भएको छ। तर हामीले विद्युत प्राधिकरणका हितका निम्ति एउटा चाहिँ राम्रो प्रयासका लागि त्यो हामीले निर्णय गरेर अनुमोदनका लागि चाहिँ महसुल निर्धारण आयोगमा पठाइदियौँ र डेडिकेटेड महसुल चाहिँ डेडिकेटेड फिडर सम्बन्धी महसुल चाहिँ 2072 साल साउनबाट लागू भयो र सबै ग्राहकहरूले पैसा तिर्नुभयो। एकाध ग्राहकहरूले असन्तुष्टि जनाएर उहाँहरू कोही महसुल निर्धारण आयोगमा उजुरी गर्न जानुभयो, कोही अदालतमा जानुभयो, त्यो आफ्नै प्रक्रियाबाट त्यसको छिनोफानो भयो, तर त्यो पैसा उठ्यो। अहिले आएको समस्या भनेको विवाद भनेको डेडिकेटेड फिडरको होइन, अब यो ट्रङ्क लाइनको समस्या हो। त्यतिखेर हामीले ट्रङ्क लाइन सम्बन्धी छुट्टै निर्णय चाहिँ गरेनौँ, तर हामीले के चाहिँ सर्कुलर गरेका थियौँ हरेक वितरण केन्द्रमा भने यदि ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूले पनि चाहिँ नियमित रूपमा बिजुली गरेको पाइए त्यसको चाहिँ कसरी थाहा हुन्छ त अब नियमित रूपमा बिजुली प्रयोग गरे गरेन? काठमाडौँमा बसेर त थाहा हुने कुरा त भएन। र 25 केभिएभन्दा माथिको ग्राहक क्यापासिटीको ग्राहकहरू सबैमा TOD meter, time the meter जडान गरिएको छ। त्यो हाम्रो साधारण मिटर र टाइम अफ the day मिटरमा फरक के हुन्छ भने साधारण मिटरमा चाहिँ त्यो अङ्क मात्रै थाहा हुन्छ, अघिल्लो अङ्क र पछिल्लो अङ्कमा थाहा हुन्छ, कति कति समयमा बिजुली प्रयोग गर्यो हाम्रो मिटरमा थाहा हुँदैन। तर टाइम अफ the day मिटरले चाहिँ आधा आधा घन्टाको रिडिङ दिन्छ, आधा आधा घन्टामा कति परिमाणमा बिजुली प्रयोग भयो भएन त्यो रेकर्ड त्यहाँ सुरक्षित रहन्छ र त्यो सम्पूर्ण मिटर त विद्युत प्राधिकरणको नियन्त्रणमा हुन्छ, त्यसमा ग्राहकको पहुँच हुँदैन। हामीले त्यो सर्कुलर गऱ्यौँ र कतिले प्रयोग गरेका थिए भन्ने कुराको बिलिङ पनि भयो, पछि कोही अदालतमा जानुभयो, तर त्यसमा कानुनी संरचना त बनिसकेका थिएन।
थिएन हजुर,
अब हामीले 2072 साल असार 12 गते डेडिकेटेड फिडर सम्बन्धी जुन निर्णय गरेर पठायौँ त्यो निर्णयलाई चाहिँ तत्कालीन महसुल निर्धारण आयोगले 2072 साल पुस 29 गते अनुमोदन गरेर पठाइदियो र त्यसले कानुनी स्वरूप प्राप्त गर्यो। अब त्यो पक्का त्यो कानुनी संरचनामा त्यो गयो, तर त्यसमा त्यो निर्णयमा फेरि ट्रङ्क लाइनको विषय छुटेको थियो। अनि हामीले पछि फेरि निर्णय गरेर चाहिँ ट्रङ्क लाइन पनि समावेश गरिदिन भनेर महसुल निर्धारण आयोगलाई अनुरोध गऱ्यौँ। महसुल निर्धारण आयोगले 2073 साल असार 16 गते चाहिँ ट्रङ्क लाइन सम्बन्धी नयाँ व्यवस्था निर्णय गरेर पठाइदियो। त्यसमा के भनियो भने 6 घन्टाभन्दा बढी लोड सेडिङ कायम छ र कुनै ट्रङ्क लाइनमा जोडिएको ग्राहकले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको रहेछ भने चाहिँ उसलाई त्यो डेडिकेटेड सरको ट्यारिफ भनेको साबिकको ट्यारिफमा 67% बढी प्रिमियम ट्यारिफ लगाउने भन्ने निर्णय भएर आयो। त्यो आइसकेपछि अब हाम्रो के पद्धति छ भने महसुल निर्धारण आयोगले निर्णय गरे पनि त्यसलाई हामीले सफ्टवेयरमा अपडेट गर्नुपर्छ, विनयावली बनाउनुपर्छ, त्यसको लागि केही समय लाग्छ। अब 2073 साल असार 16 गते त्यो निर्णय भएर आयो। अब मै कार्यकारी निर्देशक थिएँ, मैले एउटा कमिटीसम्म त्यहाँ बनाउने काम चाहिँ भयो। कमिटीले यस विषयमा विनयावली बनाउने कामहरू गर्दै थियो, अध्ययनहरू गर्दै थियो। तर 2073 साल भदौ 24 गते म चाहिँ कार्यकारी निर्देशकबाट राजीनामा दिएर हिँडेँ। मेरो 2 महिना मात्रै समय थियो। अब मलाई अनावश्यक खालका त्यहाँ राजनीतिक अब दबाबहरू आए। मैले संस्थालाई बन्धक राख्न चाहिनँ, ममाथि कुनै आरोप पनि थिएन, स्पष्टीकरण पनि थिएन, तर संस्थालाई बन्धक राख्नुहुन्न धेरै झगडा गरेर भनेर म सहज तरिकाले राजीनामा गरेर निस्केको हो। त्यसपछिको अहिलेको ऊर्जा मन्त्रीजी कार्यकारी निर्देशक भएर आउनुभएको हो। र यो विनयावली तपाईँलाई अब यो विनयावली डेडिकेटेड ट्रङ्क लाइनको विषयमा चाहिँ जान्न इच्छुक हुने सबै नागरिकहरू, विशेष गरेर पत्रकार साथीहरू, अभियन्ता साथीहरूले यो विनयावली नपढिकन त डेडिकेटेड ट्रङ्क लाइनको विषय आफैमा अधुरो हुन्छ नि। यो विनयावली जारी भएको विद्युत महसुल सङ्कलन विनयावली 2073 हो। अहिले यो विनयावली अस्तित्वमा छैन। यही विनयावलीमा मात्रै ट्रङ्क लाइनको र डेडिकेटेड लाइनको चाहिँ विषय समावेश गरिएको छ। कसरी चाहिँ ट्यारिफ लगाउने त्यो कुरा त यसमा प्रश्न छैन त। यो विनयावली अब सवाल के आयो, त्यसो यो विनयावली कसले बनायो, कहिलेदेखि लागू भयो र कसको कार्यकालमा सम्म यो कायम रह्यो, यो तिनवटा सवालमा तपाईँ जवाब खोज्नुहुन्छ भने यो विनयावली 2073 साल भदौदेखिको रिडिङ अथवा नयाँ आर्थिक वर्षदेखि लागू भयो। यो विनयावली कहिले तयार भएछ भन्दा म त छोडेर गइसकेँ। यो 2073 साल पुसमा मात्रै बनेछ। पुसमा बने पनि लागू चाहिँ यो के भयो त साउनदेखि लागू हुने गरी र भदौको रिडिङबाट लागू हुने गरी लागू भयो। त्यतिखेर को थियो त कार्यकारी निर्देशक? यो तथ्यलाई त कसैले बङ्ग्याउन सक्दैन नि। र कानुनी संरचना नभइकन कसैसँग महसुल उठाउन पाइँदैन नि। हामीले तिरेको महसुलको पनि कानुनी व्यवस्था छ नि।
विद्युत प्राधिकरणले आयल निगमले मूल्य समायोजन गरे जस्तो 15-15 दिनमा विद्युत प्राधिकरणको महसुल समायोजन हुँदैन नि। विद्युत प्राधिकरणको महसुल त तत्कालीन महसुल निर्धारण आयोगले निर्णय गर्न पर्थ्यो, अहिले विद्युत नियम आयोगले निर्णय गर्नुपर्छ। यो बहुत लामो प्रक्रिया छ। त्यस कारणले यो विनयावली बनेकै उहाँकै कार्यकालमा अनि लागू गर्नुपर्ने उहाँले भइरह्यो के भन्नु होला भने नियमित रूपमा त सबै ट्रङ्क लाइनमा जोडिएका कतिवटा सङ्ख्यामा थिए त ग्राहकहरूभन्दा मैले छोड्ने बेलासम्म 68वटा ग्राहकहरू थियो ट्रङ्क लाइनमा जोडिएको, त्यो आइडेन्टिफाई त भएको थियो नि।
हजुर,
त्यो हरेक महिनाको जब विद्युत प्राधिकरणले त्यो ग्राहकहरूलाई बिल पठाउँथ्यो त्यसमा त्यो टिओडी मिटर डाउनलोड गरेर यो विनयावली बमोजिम 20 घन्टा बिजुली प्रयोग गरेको भए थप महसुल प्रिमियम महसुलको लागि जोडेर पठाउनु पर्थ्यो, नगरेको भए नर्मल ट्यारिफ पठाउनु पर्थ्यो। सबैले नर्मल ट्यारिफहरू पठाइदिनु भयो, यो किन ल्याप्सेज भयो, किन त्यतिखेर टिओडी मिटर डाटा एनालाइसिस भएन त्यो अवधिमा भन्ने कुरा नै महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नको जवाब अत्यन्त कम मान्छेले खोजेको पाउँछु म। त्यो जब प्रश्नको जवाब खोजिन्छ र त्यो अवधि कहिले हो त, कस्तो गलत भाष्य निर्माण गरेको छ। अब हेर्नुहोस् त, तपाईँहरूले भन्ने गर्नुभएको, तपाईँहरू भन्नाले पत्रकार साथीहरूले धेरैले बुझेको कुरा के हो त, उहाँ आएपछि लोड सेडिङ हट्यो भन्ने कुरा चाहिँ आयो होइन। लोड सेडिङ कसरी हट्यो म तपाईँलाई अहिले देखाउँला। अनि उहाँहरू अहिले के भन्नुहुन्छ, देशलाई 18 घन्टा 19 घन्टा अन्धकारमा राखेर उद्योगीलाई दिएको बिजुलीको महसुल भन्नुहुन्छ, त्यो भनेको कहिले हो? उहाँहरूले इन्डिकेट गर्न खोजेको कुन समयमा हो? जबकि यो महसुलको विवाद भनेको त ऊर्जा मन्त्री कार्यकारी, अहिलेको ऊर्जा मन्त्रीजी कार्यकारी निर्देशक भएर आएको बखत हो र सबैको बुझाइ के रह्यो भने उहाँ आएपछि लोड सेडिङ हट्यो भन्ने छ। भनेपछि त यो लोड सेडिङ भएको बेलाको इस्यु नै होइन, उहाँहरूको बुझाइ कुरा गर्दैछु। हट्न त लोड सेडिङ हेर्नुहोस्, अहिले पनि सुखायाममा उद्योगहरूमा लोड सेडिङ त भइराखेको छ, हट्यो हट्यो त्यसमा बसमा अहिले नजाऊ।
नजाउँ हजुर।
तपाईँलाई म प्रष्ट शब्दमा भनिदिन्छु र यो मैले प्रमाणित गर्नुपर्ने विषय होइन, यो प्रमाणित तथ्य हो। अहिले देखिएको विवाद भनेको चाहिँ 2073 साल भदौदेखिको विवाद हो, जतिखेरदेखि यो विनावली लागू भयो। तर अहिले यसलाई चाहिँ के भने जनतालाई भ्रममा राखेर यो विवाद कहिले हो भन्ने कुरामा भ्रममा राखेर, हिजो पनि मैले फेसबुक स्ट्याटस पढ्दै थिएँ मन्त्रीजीको, उहाँ अहिले पनि विद्युत प्राधिकरणको एमडी भन्दा उहाँले आफ्नो सोचलाई माथि उठाउन सक्नु भएको जस्तो म बुझ्दिनँ। यो विद्युत प्राधिकरणको काम हो नि, मन्त्रालयको काम त समन्वय गरिदिने हो नि। अहिले पनि त्यसरी अगाडि बढिरहेको छ। र यो विवाद चाहिँ किन जन्मियो भने नियमित बिलसँगै प्रिमियमको चाहिँ बिल पठाइएन र एकैचोटि 75 सालमा 3 वर्षपछि चाहिँ तपाईँहरूको बिल छुटेको रहेछ भनेर एउटा चिठी पठाउने काम भयो। विद्युत प्राधिकरणको विनयावलीमा छुट बिल पठाउने व्यवस्था पनि छ, छुट बिल पठाउन पाइन्छ, फेरि छुट्यो भन्ने बित्तिकै बिल नपठाउनु पाउने भन्ने होइन, तर त्यसका केही प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पनि फलो भएको देखिएन। अहिले उद्योगी साथीहरूले भनिरहेको कुरालाई म पूर्व कार्यकारी निर्देशकको हैसियतले न्यायोचित रूपमा भन्नुपर्दा चाहिँ अन्यथा र अनुचित भन्न सक्ने ठाउँहरू छैन। यसका निम्ति त कति छलफल भए, कति चाहिँ तपाईँलाई आयोगहरू बने। र अब इन्ट्रेस्टिङ कुरा भन्छु म, फेरि जनतालाई भ्रममा यहाँ पार्न खोजेको के छ भने अहिले उठाउन खोजिएको भनिएको महसुल कति हो? 5 अरब 94 करोड रुपियाँ, होइन?
हामीलाई त प्राधिकरणले त 24 अर्ब भन्छ त।
राइट। हुन त त्यही हो नि त, हो कि होइन? यसमा फेरि हेर्नुहोस्, मेरो आफ्नै कुराहरू छ, तर अहिलेलाई के मानौँ भने मैले के भने अर्काले के भन्यो त्यो कुरासँग अब नजाउँ। यो सबै चिजको अडिट गर्ने नेपालको संविधानले अख्तियार, संविधानद्वारा अख्तियार प्रदत्त निकाय भनेको महालेखा परीक्षक हो।
हजुर
सार्वजनिक संस्थाको उसले अडिट गर्छ र महालेखाको पछिल्लो प्रतिवेदनमा करिब करिब 24 अरब रुपियाँ चाहिँ तपाईँलाई विद्युत प्राधिकरणको ट्रङ्क लाइन र डेडिकेटेड सम्बन्धी महसुल बक्यौता छ भनेर लेखिएको छ। अहिले त त्यसैलाई आधार मान्नु पर्यो, होइन त?
हजुर हजुर।
अब उहाँहरूले यसमा के गरिसक्नु भएको छ, दुर्भाग्य के हो भन्नु होला भने यो 24 अरबमध्ये तपाईँलाई म एउटा डेट चाहिँ यहाँ मेन्सन गर्न चाहन्छु। 2081 साल वैशाख 27 गते तत्कालीन सरकार जतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिलेकै कार्यकारी निर्देशक चाहिँ अहिलेको ऊर्जा मन्त्रीजी तत्कालीन कार्यकारी निर्देशक हुनुहुन्थ्यो, त्यो 23-24 अरबमध्ये करिब 16 अरब रुपियाँ मन्त्री परिषदको निर्णयबाट छुट दिइसकेको अवस्था छ। अब छुट किन दियो, छुट दिन मिल्ने हो कि होइन, त्यस कारणले जनताले त्यो कुरा खोज्नु पर्यो नि त। पहिला जनताले थाहा पाउनु परेन उठ्नुपर्ने महसुल चाहिँ कति थियो र अहिले उठाउन खोजिएको कति हो।
त्यो त महालेखालाई मान्नुपर्छ। अहिले महालेखाको प्रतिवेदनलाई आधार मान्ने हो भने 23-24 अरब रुपियाँ। अब अहिलेको लेटेस्ट अडिट रिपोर्टमा के आएको छ म पनि अपडेट छैन, तर त्यही 23-24 अरबको हाराहारी हो। तर अहिले उठाउन खोजेको त 5 अरब 94 करोड अथवा लमसम 6 अरब रुपियाँ भन्ने कुरा छ।
5 अर्ब
बाँकी पैसाको हकमा के हो कुरा? बाँकी पैसा मिना दिएको हो कि होइन? मिना दिएको भनेर मन्त्री परिषदको निर्णय आएको छ।
त्यसरी मिना दिन पनि मिल्छ।
अब मिल्छ मिल्दैन त यो अब हेरिराख्नु भएको छ नि, मिल्छ त कहाँबाट मिल्छ भन्ने हो। र मैले भने त यो महसुल सम्बन्धी निर्णय गर्ने बारम्बार मैले कुरा भनेको छु नि त, मिल्छ भने कुन प्रचलित कानुनको कुन दफामा टेकेर मन्त्री परिषदले त्यो निर्णय गरेको हो, अथवा महालेखाले आफ्नो प्रतिवेदनमा बेरुजु अथवा उठाउनुपर्छ भनेर उल्लेख गरेको विषयलाई सम्परीक्षण गर्ने संवैधानिक प्रक्रिया के हो? त्यो त सार्वजनिक लेखा समिति मार्फत सम्परीक्षण हुनुपर्ने होला, नउठाउनु पर्ने हो भने कसले भन्थ्यो त नउठाउनु पर्ने भनेर मन्त्री परिषद निर्णय गरेको त? मन्त्री परिषदको निर्णय हेर्नुहोस्, अझ त्यो निर्णयमा त दुईटा निर्णय गरिएको छ एउटै मितिमा एउटै विषयमा। म त कानुनको विद्यार्थी होइन, कानुनविदहरूले के भनिराख्नु भएको छ भने त्यो त मन्त्री परिषदको निर्णय नै कृत्य गरेर छुट दिएको भनिएको छ। यो विषयमा त तै चुप मै चुप देख्छु।
अहिले विद्युत प्राधिकरणले चाहिँ यो 73देखि चाहिँ 76, 75, 76सम्मको हो 5 अर्ब, मैले अस्ति कुरा नै गरेको थिएँ, तपाईँहरू 24 अर्ब भन्नुहुन्छ, पैसा चाहिँ अहिले 5 5.5 अर्ब मात्रै किन उठाउन खोजिरहनु भएको छ भनेको यो 73देखि 76सम्मको मात्रै हो, त्योभन्दा पछाडिको जोटिया छैन भन्नुहुन्छ।
किन नजोड्या त? त्यो चाहिँ उठाउनु नपर्ने कि मिना दिइसक्यो नि। तपाईँ निर्णय हेर्न चाहनुहुन्छ तपाईँलाई म देखाइदिन्छु। मन्त्री फेरि मैले कोट गरेँ, 2081 साल वैशाख 27 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ 23 अरबमध्ये करिब 16 अरब रुपियाँ नलिने भन्ने नै क्याटेगोरी निर्णय गरिसकेको छ।
त्यही भएको कारणले अहिले प्राधिकरणले चाहिँ लगभग 6 अर्ब मात्रै उठाउने। अब यो पछि ऊ होला, पछि यो विषय चाहिँ के के हुन्छ बाहिर आउँदै गर्ला। ठ्याक्कै तपाईँ चाहिँ कार्यकारी निर्देशकबाट छोडेपछि अलि पछाडि चाहिँ लोड सेडिङ मुक्त भयो देश, अब औद्योगिक क्षेत्रमा अझै पनि छैन। त्यतिखेर चाहिँ के के प्रयास गर्नुभयो तपाईँ कार्यकारी निर्देशक हुँदाखेरि लोड सेडिङ अन्त्य गर्नका लागि के के योजना बनाउनु भएको थियो, कसरी अगाडि बढ्नुभएको थियो?
धेरै लामो बहस हुनसक्छ, म गइनँ है त। अब मैले त्यो कुरा धेरै भनिसकेँ। म यहाँलाई नि एकचोटि यो देखाइदिएर यो एकचोटि यहाँ पढिदिनुहोस् त, यहाँ माथि यो टाइटल यहाँले पढ्नु होला,
राष्ट्रिय ऊर्जा सङ्कट तथा निवारण विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्ययोजना 2072 रहेछ यो।
2072।
हजुर
यो चाहिँ तपाईँलाई 2072 साल फागुन 6 गते तत्कालीन मन्त्री परिषदबाट हाम्रो प्रयासमा नेपाल विद्युत प्राधिकरणको प्रस्ताव, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको संयुक्त प्रयासमा धेरै लामो होमवर्क गरेर यो 99 बुँदे कार्ययोजना चाहिँ 2072 साल फागुन 6 गते मन्त्री परिषदले पास गर्यो होइन।
हजुर।
अब यो धेरै पढेर यसमा सम्भव छैन, तपाईँलाई म यो एउटा पेज देखाइदिएँ। अब यो यसको माथि टाइटल यो पुछारमा तपाईँले पढिदिनु होला।
राष्ट्रिय ऊर्जा सङ्कट निवारणका लागि 1 वर्षभित्र आधारभूत रूपमा र 2 वर्षभित्र पूर्ण रूपमा लोड सेडिङ अन्त्य गर्ने सम्बन्धी योजना। नोट उपरोक्त बमोजिम 1 वर्षभित्र सुक्खायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुने तथा वर्षायामको लोड सेडिङ पुरै अन्त्य हुने देखिन्छ भन्ने छ।
भनेपछि त 2072 सालमै हामीले यो कार्ययोजना बनाएर अबको एक वर्षभित्र नेपालको सुक्खायामको लोड सेडिङ आधारभूत रूपमा अन्त हुने र बर्खायामको लोड सेडिङ पुरा अन्त्य हुन्छ भनेर त सरकारले, नेपाल सरकार मन्त्री परिषदले घोषणा गरिसकेको थियो नि त। अनि लोड सेडिङ पनि त्यही अनुसार आधारभूत रूपमा 2073 साल कार्तिकबाट हट्दै गएको होइन।
यो हामीले भन्न चाहिँ उद्योगीलाई बत्ती दिएर चाहिँ यता लोड सेडिङ भएछ भन्ने भाष्य छ, यो चाहिँ के हो अलिकति बताइ
यो भाष्य अहिलेसम्म प्रमाणित भएन नि त। अहिलेको लडाइँ नै त्यही हो नि त। उहाँहरूले यही पुष्टि गर्नका निम्ति पनि त्यो टिओडी मिटर डाटा देखाइरहनु भएको छैन। म पनि त्यही चाहिरहेको छु नि। मैले पनि भनेको के हो भने हाम्रो सिस्टममा जति लोड थियो, सिस्टमको लोड एलडिसीले भन्छ, देशभरि जति उत्पादन थियो, भारतबाट जति आयात गरेका थियौँ त्यो लोड त देखिन्छ।
देखिन्छ
त्योभन्दा बढी लोड कहीँ खपत हुनसक्छ?
सक्दैन।
सबै उद्योगहरूले त्यति लोड प्रयोग गरिदिएर ग्राहस्तमा लोड सेडिङ हट्यो भने त्यो लोड कहाँबाट आयो त? त्यो बिजुली थियो त नेपालमा? त्यो हुनै सक्दैन नि, विज्ञानले त्यसलाई स्वीकार गर्दैन नि। त्यसकारणले त्यो कुराको पुष्टि ल ठिक छ, we are ready to त्यो कुरालाई मान्न हामी पनि त्यतिखेर तयार होला जतिखेर टिओडी मिटरको डाटाले त्यो कुरा देखायो भने। म पनि खोजिराखेको छु त्यो कुरा, हामी पनि खोजिराखेका छौँ कि साँच्चीकै त्यस्तो थियो त भन्ने जनताको सवालमा काठमाडौँमा बसेर कुन उद्योगले कति बत्ती खपत गर्यो भने अहिलेसम्मको विवाद त त्यही लम्ब्यो नि त। उहाँहरू त्यो कहिले पनि देखाउन नचाहने, किनभने त्यो देखाइदिएपछि त तपाईँलाई पुष्टि हुने भयो नि त, होइन?
पुष्टि। अहिले उद्योगीले चाहिँ के भनिरहेको छन्, लामो समयदेखि हामीलाई टिओडी मिटरको बिल दिन पर्यो, यो चाहिँ त्यत्तिकै पत्र पठाएर मात्रै भएन, आधिकारिक चाहिँ टिओडी मिटरको चाहिँ बिल आयो भने पैसा तिर्छौँ भनिरहेको छ। प्राधिकरणसँग त्यो बिल छैन कि बिल भएर नि दिन चाहेन कि त्यसै चाहिँ उसले उद्योगीलाई तर्साइरहेको छ कि के हो खास?
मैले छैन भन्न त मिल्दै मिल्दैन, किनभने ऊ त्यो तपाईँलाई मैले विनयावली देखाएँ नि, त्यो विनयावलीमा के प्रश्न व्यवस्था छ भने हरेक त्यो टिओडी मिटरको डाटा चाहिँ हरेक 3 महिनामा सकिएन भने वर्षको चैत मसान्तमा अनिवार्य रूपमा डाउनलोड गरेर त्यसको चाहिँ सफ्ट कपी र हार्ड कपी पनि सुरक्षित राख्नुपर्छ। एउटा कपी सम्बन्धित वितरण केन्द्रमा, क्षेत्रीय कार्यालयमा र सम्बन्धित उपकार्यकारी निर्देशकको कार्यालयमा पनि सुरक्षित राख्नुपर्छ भन्ने विनयावली लेखिएको छ। त्यस कारण लेखिएको कुरा त के अपेक्षा गर्नु पर्यो भने त्यो डाटाहरू डाउनलोड गरेर सुरक्षित राखिएको छ। तर त्यो डाटा देखाउने बित्तिकै सवाल के हुन्छ त? अब 20 घन्टाभन्दा बढी चाहिँ विद्युत प्रयोग गरेको देखिएन भने त तपाईँलाई प्रिमियम ट्यारिफ त लगाउन सकिँदैन।
सकिँदैन।
नसकेपछि त तपाईँको दाबी त फल्समा पर्ने भयो, मेरो अनुमान भन्छु म।
हजुर,
तर भोलि त जहाँ गए पनि यो चिज त देखाउनु पर्ला नि त। अब त्यो चिज छैन, हरायो आदि इत्यादि कुराले यो एक्सक्युज हुनेवाला छ र छैन नि।
छैन।
अब लोड सेडिङ कसरी हट्यो भन्ने कुरामा तपाईँलाई म एउटै तथ्य फेरि म भनिदिन चाहन्छु, धेरै निटिग्रिटीमा म जान चाहन्न।
मैले मान्छु
2072-73 सालमा हाम्रो विद्युतको राष्ट्रिय विद्युत प्रणालीमा चाहिँ 3 अरब 72 करोड युनिट बिजुली उपलब्ध थियो र 73-74मा मैले छोडेपछि चाहिँ राष्ट्रिय विद्युत प्रणालीमा तपाईँलाई 4 अरब 77 करोड युनिट बिजुली चाहिँ उपलब्ध छ। यसको मतलब 1 अर्ब 5 करोड युनिट बिजुली थपिएको छ। त्यो भनेको 30% बिजुली थपिएको छ। बिजुली नथपिकन माग र आपूर्तिको सन्तुलन हुन्छ, यो त विज्ञान हो नि। तपाईँले जहाँबाट ल्याए पनि बिजुली त ल्याउनु पर्यो नि त, बिजुली चाहिँ आउँछ कहाँबाट? त्यसका लागि के केहरू कामहरू भए। मूलभूत रूपमा अहिले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन चाहिँ लाइफ लाइन हो अहिले हाम्रो चाहिँ विद्युत प्रणालीको। त्यतिखेरको त कुरा छोडिनुहोस्, अहिले पनि त्यो चाहिँ ढल्केबर मुजफ्फरपुर लाइनलाई हाम्रो प्रणालीबाट हटाइदिने हो भने चाहिँ यहाँ फेरि पनि विद्युतको सङ्कट चाहिँ हुन्छ। अब सुखयाम लाग्दैछ, त्यही लाइफ लाइनबाट हामीले विद्युत चाहिँ फेरि आयात गर्नुपर्छ। त्यही लाइफ लाइनबाट डिएम लाइनबाट हामीले अहिले विद्युत निर्यात पनि गरिरहेका छौँ। त्यत्रा पूर्वाधार नबनिकन र निजी क्षेत्रको यसमा धेरै ठुलो योगदान छ। निजी क्षेत्रले बिजुली नबनाइदिएको भए विद्युत प्राधिकरणले 10 वर्षमा के गर्यो? लोकप्रियतामा रमाउने बाहेक एउटा जलाशययुक्त आयोजनाहरू चाहिँ निर्माणमा जान सकेन, नयाँ एउटा आयोजना सुरु हुन सकेन, त्यसको मार अहिलेसम्म परिराखेको छ। एउटा स्ट्राटेजिक ट्रान्समिसन लाइनहरू बन्न सकेन।
ठ्याक्कै सर्वसाधारणले बुझ्ने भाषामा अब तपाईँ चाहिँ जुन यो बिनामली बन्नुभन्दा अगाडि नै हुनुहुन्थ्यो, यो ट्रङ्क र डेलिकेटेड लाइन भनेको चाहिँ जो चाहिँ अतिरिक्त पैसा तिर्ने तरिकाले कति कति प्रिमियम शुल्क थप्ने भनेको थियो, यो चाहिँ कसरी दिया हो? अघि तपाईँले अलिकति यसमा चर्चा गरौँ, यसमा सटिकमा सबैले बुझ्ने गरी अलिकति बुझाइदिनु।
सठिकमा त यो हेर्नुहोस्, महसुल निर्धारण आयोग भनेको इन्डिपेन्डेन्ट कानुनद्वारा स्थापित संस्था हो नि त। त्यो संस्थाले निर्णय नगरिकन महसुल कहाँ लागू हुनसक्छ? कि अनुमोदन गरिदिनु पर्यो, कि निर्णय गरिदिनु पर्यो, होइन?
हजुर,
र त्यो प्रयोग गरेको हो कि होइन? अब संरचना त पहिले भने नि त, संरचना अहिले पनि त्यही छ। तपाईँहरू गएर त उद्योगमा हेर्नु हो भने जुन संरचना 50 सालमा त उद्योग स्थापना हुन अथवा 60 सालमा बनेको थियो होला, त्यो संरचना अहिले पनि छ त। त्यही संरचनाले काम गरिराखेको छ नि। ठिकै छ, विद्युत चोरेको होइन, उहाँहरूले अब बढी विद्युत प्रयोग गर्नु अपराध पनि होइन। बढी विद्युत प्रयोग गरेको सङ्कटको समयमा गर्नुभएको रहेछ भने तत्कालको नियम कानुन बमोजिम न तपाईँले असुल उपर गर्ने हो। सार्वजनिक संस्था त नियम कानुन बिना चल्न सक्दैन नि। अझ महसुल जस्तो विषय मैले पहिले भनिहालेँ, तपाईँ हामीले तिर्ने महसुल पनि कानुनद्वारा चाहिँ अनुबन्धित छ। त्यो त गर्नुहोस् न त, विद्युत आयोगले त्यो काम गरिराखेको छ त। अहिलेको विवाद त्यति हो नि, उहाँहरूले भनेको कुरा राज्यले एकाङ्कित ढङ्गले होइन, अब मैले पठाएँ भइहाल्यो भन्न त जसलाई पनि मिल्दैन। भोलि त्यो समस्या तपाईँ हामीलाई पनि आउन सक्छ नि। यो विवाद त लामो समयपछि एउटा कोर्समा गएको थियो नि। अघिल्लो पटक चाहिँ सञ्चालक समितिले अब विद्युत प्राधिकरणको यही विनयावलीमा व्यवस्था भए बमोजिम चाहिँ पुनरावलोकन समिति चाहिँ गठन गरिसकेको थियो नि। प्रशासनिक पुनरावलोकन समिति गठन भएको थियो। 5% धरोटी राखेर उद्योगीहरूलाई आउन भनिएको थियो, उद्योगीहरू त्यहाँ आउनु पनि भयो निवेदन दिएर। त्यो प्रक्रिया पुरा गर्नु पर्दैन। त्यो प्रक्रिया पुरा गरिदिएको भए यही गर्नु थियो भने पनि, मैले भनेको के हो भने ल यही गर्नु थियो भने पनि त्यो त विद्युत प्राधिकरणको आन्तरिक संरचना थियो नि। ऊर्जा मन्त्रीजीले सबैलाई बोलाएर निर्देशन दिएर ल जति बिल छ यो यसैमा निर्णय गर्दै भने त्यहाँ गरिदिन्थे।
गरिदिन्थ्यो, सकिया थियो,
त्यो कमिटीले निर्णय गर्दैपछि त चित्त बुझीले पैसा तिर्नुहुन्थ्यो, नचिर्ने फेरि अदालत जानुहुन्थ्यो, एउटा कोर्समा गइसक्थ्यो नि। अब मलाई आशंका छ तपाईँलाई भनिदिउँ म, मलाई लागेको हेर्नुहोस्, यहाँ जनतालाई भ्रममा राख्नका निम्ति चाहिँ एउटा कुरा बडो बारम्बार भनिएको छ कि म पैसा उठाउन चाहेको छु, बडो इमान्दार प्रयास हो, सिरियसनेस हो, बाँकी सबै यहाँ फटै भए, बाँकी त खानेको लागि गरे, मिलोमतो गरे, त्यो भन्नु हुने नहुने ती शब्दका चयनका आफ्ना आफ्ना मर्यादा होलान् भनेको त त्यही हो। आम जनतालाई बुझाउन खोजेको पनि त्यही हो। तर मलाई शङ्का के छ भने 23 अरबमा 16 अरब रुपियाँ त उहाँहरूकै मिलोमतोमा छुट भइसकेको छ, यो तथ्य हो। बाँकी कसैले एक पैसा छुट गरेको छैन। हेर्नुहोस्, अब यो 6 अरब पनि के हो भने कानुनी भोलि त के हो भने सबै चिज सबै निकायले हेर्ने त कानुनी प्रोसेस हो नि। कानुनी प्रोसेसलाई यति तपाईँले चाहिँ ओभररुल गरिदिनु भएको छ कि भोलि यो कुनै पनि अदालतले यो विषयमा सिरियसली हेऱ्यो भन्ने बित्तिकै त फेरि भोलि हिजोका दिनमा अदालतले चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको ग्राहकहरूलाई सिधै पैसा तिर्नुपर्छ भनेर कसैले पनि आदेश गरेको मेरो जानकारीमा छैन। मैले बुझेको कति मात्रै हो भने तपाईँहरू वैकल्पिक उपचारको त्यहाँ विधि छ, प्रशासनिक पुनरावलोकन तपाईँहरू पहिला जानुपर्ने, त्यहाँ नगइकन त्यसलाई चाहिँ छलेर तपाईँहरू अदालत आउनुभयो, त्यस कारणले तपाईँहरूको रिट खारेज गरेको छ, पहिला त्यहाँ जानु, त्यहाँ चित्त नबुझे मात्रै तपाईँ अदालत आउनु ढोका खुल्ला छ भनेको बहुत सही निर्णय हो त्यो। उहाँहरू त त्यसरी आउनुभएको थियो नि, यसलाई बल्ल स्ट्याम्प गरिएको थियो नि। अब यो वा त्यो बानामा मलाई लागेको चिन्ता के हो भने अन्ततोगत्वा काहीँ विद्युत प्राधिकरणको यो डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता चाहिँ हातमा लागेको शून्य नभइजाओस् भन्नु त एउटा कुरा भनिएको छ, प्रचार गरिएको छ, पैसा त उठेको छैन, कन्फर्टेसनमा गएको छ।
छैन
अब यो कन्फर्टेसनले राज्यले कति क्षति बेहोर्छ त्यसको हिसाब किताब आफ्नो ठाउँमा छ, होइन? विद्युत प्राधिकरणको पोइन्टबाट मात्रै हेर्नुहुन्छ भने त महसुलको चिन्ता होला, बाँकी त यसले हेर्नुहोस् मुलुक यो अवस्थामा आएको बेलामा एउटा निर्वाचन गराउन आएको सरकार, एउटा चुनावी सरकारले यो विवादास्पद इस्युमा हात हालेर यसलाई चाहिँ कसैले पनि नजित्ने, सबैले हार्ने खेलमा परिणत गर्न हुन्थ्यो र जरुरी थियो र?
यो बिचमा चाहिँ विद्युत प्राधिकरण र नेपाल आयल निगम मर्ज गरौँ भनिन्छ। एक खालका भित्र विद्युत प्राधिकरणभित्रकै कर्मचारीले पनि यसलाई निजीकरण गर्न सकिएन भने अब बर्बाद हुन्छ भने त्यहाँका चाहिँ निर्देशकहरूसँग बसिरहेको हुन्छ। भित्र विद्युत प्राधिकरणभित्र समस्या के हो? यो मर्ज गर्दा हुन्छ कि हुँदैन?
समस्या त हेर्नुहोस्, विश्वव्यापी रूपमा तपाईँलाई अनबन्डलिङको कन्सेप्ट हो, मर्ज गर्ने भन्दा पनि यसलाई छुट्टा छुट्टै टुक्र्याउने। अहिले विद्युत प्राधिकरणको त चाहिँ ऊर्जा बजारमा एकाधिकार छ, होइन? उसको उत्पादनमा त अब एक किसिमको अनबन्डलिङ भइसकेको छ, प्रसारणमा एकाधिकार छ, वितरणमा एकाधिकार छ, त्यसले प्रतिस्पर्धा खुम्च्याएको छ। यस्तै घटना हुन्छ नि त। अब अहिले त के छ भने तपाईँ हामीलाई बिजुली विद्युत प्राधिकरणसँग लिए लियो, अरू हामीसँग कुनै विकल्प छैन। संसारमा यस्तो हुँदैन, होइन? हामीलाई चाहिँ जस्तै अब टेलिकममा त हामीसँग अप्सन छ नि त, तपाईँलाई मलाई एनसेल मन पऱ्यो भने एनसेल चाहिँ मन पऱ्यो भने टेलिकम लिन सक्छु, अरू कुनै सेवा प्रदायकको सेवा लिन सक्छु। त्यस कारण यसलाई अनबन्डलिङ गर्नुपर्छ, प्रतिस्पर्धामा लैजानुपर्छ र निजी स्तरलाई यसमा खुल्ला गर्नुपर्छ भन्ने कुरा धेरै पहिलेदेखि उठेको हो। त्यसले गर्दा संस्था पनि चुस्त दुरुस्त हुन्छ र त्यसले चाहिँ प्रतिस्पर्धा पनि बढाउँछ भन्ने कुरा हो। अब उत्पादनमा त निजी क्षेत्र नै आइसकेको छ, बाहुल्यता पनि छ, तर प्रसारण र वितरणमा चाहिँ अब प्रसारणमा पनि बिस्तारै निजी क्षेत्रलाई संलग्न गर्ने प्रयासहरू चाहिँ भएका छन्, तर त्यसले धेरै ठुलो आकार चाहिँ ग्रहण गरिसकेको छैन। अब वितरणलाई चाहिँ अब इन्डियन मोडलमै भन्नुहोस्, डिस्कम्पनीजहरू बनाएर यसलाई चाहिँ वास्तवमा मतलब अनबन्डलिङमै जानुपर्ने हो। त्यो काम चाहिँ अहिले हुन नसक्दाखेरि त्यसले अलिकति एकाधिकार चाहिँ कायम भएको देखिन्छ।
तपाईँले अस्ति सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभएको थियो, उद्योगको लाइन काटिँदा चाहिँ दैनिक रूपमा 6 करोड आम्दानी गुम्यो भन्नुभएको थियो। अहिले प्राधिकरणले 25वटा उद्योगको लाइन काटेको छ। यो चाहिँ कसरी प्राधिकरणले उठाउने पैसामा मात्रै हो कि यो चाहिँ सँगै उत्पादनमा नि जोडिएर हो कि कसरी हो यो सर?
हेर्नुहोस् न, गम्भीर भयो नि। अब हाम्रो प्रणाली चाहिँ अब आरओआर हाइड्रो बेस्ड प्रणाली छ। अब अहिले 3664 मेगावाटको जडी क्षमतामा 142 मेगावाट सोलरको छ, बाँकी 6 मेगावाट तपाईँलाई बगासको छ, बाँकी त हामीसँग हाइड्रो छ। अब हाइड्रोमा अहिले राम्रो मान्नुपर्छ कि अहिलेसम्म पनि पानीको बहाव नदीमा तपाईँलाई चाहिँ प्रशस्त छ र उत्पादन पूर्ण रूपमा छ। अब बङ्गलादेश र भारत गरेर 1165 मेगावाट निर्यात पनि भइराखेको छ। अब बाँकी त यहाँ के भयो भने तपाईँलाई उद्योगहरू बन्द हुनु अगाडि हाम्रो प्रणालीमा चाहिँ पिक लोड करिब करिब 2300 मेगावाटको हाराहारीमा थियो। उद्योगहरूमा काटेपछि 1900मा झरेको देखिन्छ। त्यसले पिक लोडमा 400को डिफिसिट देखिन्छ अहिले, मतलब खपत कम देखिन्छ भने तपाईँलाई 24 घन्टाको एभरेज हेर्नुहुन्छ भने यो 300 मेगावाटको हाराहारीमा छ। यो भनेको के हो भने त्यो उद्योगहरूले प्रयोग गरिरहँदाखेरि त त्यसको डाइरेक्ट आम्दानी विद्युत प्राधिकरणलाई हुन्थ्यो, त्यो पनि घाटै भयो। त्यो एमाउन्ट भनेको करिब करिब 6 करोड रुपियाँको हाराहारीमा हुन्छ प्रति युनिट 10 रुपियाँको दरले तपाईँले हिसाब गर्नुहुन्छ भने। अर्को निजी क्षेत्रको चाहिँ विद्युत गृहहरू बन्द गर्न लगाइएको छ। निजी क्षेत्रहरू अहिले ठुलो पीडामा हुनुहुन्छ। अहिले डिस्प्याच अर्डर मार्फत चाहिँ निजी क्षेत्रको चाहिँ यो काहीँ न काहीँ त प्लान्ट बन्द गर्नु पऱ्यो नि त, होइन र? स्टोरेज नहुँदाखेरि त। अनि निजी क्षेत्रको विद्युत बन्द गर्दा उहाँहरूको पनि आम्दानी गुमेको छ। अब निजी क्षेत्रको पनि आम्दानी गुम्ने, विद्युत प्राधिकरणको पनि आम्दानी गुम्ने, उता उद्योगहरू बन्द हुँदाखेरि चाहिँ करिब करिब 40,000 भन्ने कुरा आएको छ सबै उद्योगहरूमा गरेर 40,000 मजदुरहरू चाहिँ रोजगारविहीन हुने, उनीहरूको रोजगार जोखिममा पर्दाखेरि चाहिँ हाम्रो अवस्था के छ? एउटा मजदुरले एउटा घर पाल्नुपर्ने अवस्था छ, 40,000 घरमा चुलो नबल्ने अवस्था सिर्जना भएको देखिन्छ। अब तपाईँलाई म्याक्रो लेभलमा हेर्नुहुन्छ, देशकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने 1% को ऊर्जा खपत वृद्धि हुँदाखेरि हाम्रो जिडिपीमा त्यसले औसतमा 0.4% को योगदान गर्छ। अब यसरी हामीले विद्युत खपत घटाइदिँदाखेरि यसले राष्ट्रिय उत्पादनमा, राष्ट्रिय जिडिपीमा चाहिँ नकारात्मक असर पर्ने त देखिन्छ नि। सरकारको प्रक्षेपण के थियो अहिले? अहिले चाहिँ 6%को यो चालु आर्थिक वर्षमा 6%को चाहिँ आर्थिक वृद्धि हासिल गर्नेमा यो जेनजी आन्दोलनपछि भएका संरचनाको क्षति, राज्यको लगानी डाइभर्ट गर्नुपर्दा अब त्यसलाई 2%को सीमामा झारिएको छ। तर अब यो घटनाक्रमले त्यो पनि नकारात्मक नेगेटिभमा जाने, कोभिडको स्थितिमा, कोभिड 2020को चाहिँ इकोनोमिक ग्रोथको स्थितिमा हामी चाहिँ पुग्ने अवस्थामा पुगेका छौँ भने त यसले त देशलाई गम्भीर असर परेको देखिन्छ नि। त्यसैले मैले भनेको छु यो देशले हार्ने खेल खेल्दैछौँ हामी।
यो विद्युत महसुल निर्धारण आयोगले 2072 सालदेखि मात्रै बढेको महसुल लिन पाइने भनेको छ। त्यसअघिदेखि नै सुरु उठाउन खोजिएको छ। बिलिङ प्रणालीमा चाहिँ त्रुटि रहेको आरोप पनि छ। तपाईँकै पालामा रोकिएको विवादको बिउ कुलमानसम्म आइपुग्यो। त्यस बेलाका कार्यकारी निर्देशकले यसलाई कसरी व्यवस्थापन गर्न नसकेको हो कि के हो यो?
कम्प्लिट मैले भनिहालेँ, मेरो कार्यकालसम्म डेडिकेटेड फिडरको विवादै छैन, सबै ग्राहकहरूले बिलिङ तिरिसक्नु भएको छ नि।
हजुर,
ट्रङ्क लाइनको इस्यु त ट्रङ्क लाइनमा 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको बिलिङ गर्न पाउने व्यवस्था त हाम्रो कार्यकालमा छँदै थिएन नि। त्यो त 2073 साल भदौदेखि मात्रै लागू भयो। कानुनी संरचना नभइकन बिलिङ त गर्न पाइएन नि। तर त्यतिखेर पनि यदि कसैले 2072 श्रावणपछि पनि यदि कसैले 24 घन्टा बिजुली प्रयोग गरेका रहेछन् भने त तिनीहरूको टिओडी मिटर डाटा डाउनलोड गरेर तिनीहरूको बिलिङ गरिएको छ। 4-5 वटा यस्ता ग्राहकहरू पनि बिलिङमा परेका छन्, उनीहरूले पैसा तिरेका छन् र पछि चाहिँ त्यो बन्द गरेर कोही अदालतमा गएका छन्। त्यो त आफ्नो कोर्स लिइहाल्यो नि। यदि कसैले बिलिङ नगरेको रहेछ एकछिनलाई मान्नुहोस्, कार्यकारी निर्देशकले बिलिङ गर्ने त होइन, त्यो बिलिङ त सम्बन्धित वितरण केन्द्रले गर्ने हो। तर हामीले सबै वितरण केन्द्रमा सर्कुलर गरेका छौँ नि, सबै टिओडी मिटरको डाटा चाहिँ हरेक महिना डाउनलोड गर्नु र यदि निरन्तर बिजुली, फेरि डेडिकेटेडमा चाहिँ 24 घन्टाको क्लोज लागू हुन्छ, 20 घन्टाको क्लोज लागू गर्न सकिँदैन थियो। 24 घन्टा यदि कसैले निरन्तर बिजुली प्रयोग गरेका रहेछन् भने उनीहरूको डेडिकेटेड सरको ट्यारिफ चाहिँ लगाउनु भनेर चाहिँ निर्देशन भएको छ। त्यो अहिले निर्देशनहरू चाहिँ सर्कुलरहरू चाहिँ सबै अफिसहरूमा सुरक्षित छ र कतिपयले बिलिङ गर्नुभएको छ। अब जसले प्रयोगै गरेको थिएन उसको बिलिङ गर्नुपर्छ भने मान्यता राख्नु भएन नि त।
यो विवाद चाहिँ तपाईँ लगायत अन्य चाहिँ पूर्व निर्देशकहरूको नाम पनि जोडिन्छ, तर सबैभन्दा तगारो चाहिँ अथवा तारो चाहिँ कुलमान घिसिङ देखिए, किन हो यो?
होइन, यो विषयमा त उहाँले नै गर्नुपर्ने थियो त। कानुनी संरचना उहाँले बनाउनु भयो, काम गर्नुपर्ने उहाँले। 8 वर्ष निरन्तर उहाँ बसेपछि त भन्ने चाहिँ कसलाई हो त नि भने, जसको मेरो कार्यकालको जिम्मेवारी मैले लिने हो नि, म लिन्छु नि। मसँग उठेका हरेक प्रश्नको सवालको जवाब मैले दिनुपर्छ, म भाग्न सक्छु र? त्यसैले उहाँको कार्यकालमा उठेको प्रश्न जवाब उहाँले दिने हो, डाइभर्ट गर्ने होइन। अहिले उहाँहरूले भावनात्मक इमोसनल ब्ल्याकमेल गर्नुहुन्छ जतिखेर पनि र यति गलत भाष्य निर्माण गरेपछि मैले भनिनँ, फेरि पनि रिपिट गर्न चाहेँ, यो बिल भनेको 18-19 घन्टा जनतालाई अँध्यारोमा राखेर चाहिँ उद्योगहरूलाई बिजुली दिए बापतको पैसा अहिले नतिर्ने भनेर चाहिँ चाहिँ एउटा फेसबुक स्ट्याटस हालिदिएपछि मान्छे सबैले हो भनेर पछि दौडेको म देख्छु। तर उहाँहरूले के भन्नुभयो त, म आएपछि त उहाँ आएपछि त देशमा लोड सेडिङ हट्यो भनेर भने होइन, तर बिलिङ त उहाँकै पालाको हो नि त। भनेपछि बिलिङको समय कुन हो मैले जान्न खोजेँ यति हो। उहाँहरूले भन्न खोजेको के हो? त्यो लोड सेडिङ त 2063 सालदेखि थियो नि, 63 सालदेखि उहाँहरूकै भाषामा 73 सालसम्म लोड सेडिङ भयो एकछिनलाई मानौँ 20 वर्षको दशकमा यो कुन अवधिको चाहिँ पैसाको कुरा उहाँहरू गरिराख्नु भएको छ त?
अहिले हालका ऊर्जा मन्त्रीले चाहिँ जसरी भए पनि बक्यौता उठाउने भनेर चाहिँ प्राधिकरणमा लाइन काट्नु भएको छ। उहाँले तपाईँले अघि नै भन्नुभयो उहाँ चाहिँ प्राधिकरणको कार्यकारी निर्देशकभन्दा माथि उठ्न नसकेको हो कि भनेर नि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
मैले त पैसा विद्युत प्राधिकरणको उठोस् हाम्रो पनि चाहना हो, उठ्नुपर्ने पैसा उठोस् होइन, तर एकातिर 16 रुपियाँ छुट दिन आफै तत्पर हुने, त्यो कुरा काहीँ पनि काहीँ उल्लेख गरेको पनि नसुनिने होइन। अर्को हाम्रो भनाइ कति मात्रै हो भने यो लामो विवाद थियो, एउटा कोर्समा गइसकेको थियो, एउटा सेटलमेन्टतर्फ विवाद गइसकेको थियो, यसलाई फेरि गिजोल्न जरुरी थिएन नि त। गिजोलिसकेपछि कि पार लाउनु पर्थ्यो, पार लाउने नाममा आज 2 हप्ताभन्दा बढी भइसक्यो चाहिँ उद्योगको लाइन काटेर बसेको छ, खोइ त समस्याको समाधान?
तपाईँको विचारमा चाहिँ यो एक दशकै जति भइसक्यो विवाद, यसको निष्पक्ष र व्यावहारिक समाधान चाहिँ के हुन सक्ला?
समाधान त हेर्नुहोस्, यो त्यतिखेरै टिओडी, यो त्यतिखेरै नियमित बिलिङकै रूपमा चाहिँ प्रक्रिया अवलम्बन गरिदिएको भए त यो विवादै आउने विषय नै होइन, किनभने यो छुट बिल सम्बन्धी विषयहरू धेरै आइराखेका हुन्छ विद्युत प्राधिकरणमा होइन। र यो विषय भनेको 1 लाखभन्दा बढी जतिसुकै छुट बिल भए पनि विद्युत प्राधिकरणको विद्यमान विनियमावलीले त्यो सम्बन्धी निर्णय गर्ने अधिकार कार्यकारी निर्देशकलाई दिएको छ। सञ्चालक समितिमा पनि जानुपर्ने थिएन, तर सञ्चालक समितिमा लग्यो, त्यहाँ पनि नभएर यसलाई मन्त्री परिषदमा पुर्याइयो, धेरै आयोगहरू बने होइन।
हजुर,
अब त्यो आयोगहरू बने, अब अन्तिम प्रयासको रूपमा त ल होइन उद्योगीहरूले पनि अब अदालतले पनि भनेकै आधारमा पुनरावलोकनको प्रक्रिया चाहिँ सुरु हुन सकेन, ल त्यस कारणले हामी पुनरावलोकन प्रक्रियामा आउँछौँ भनेर विद्युत प्राधिकरण सञ्चालक समितिले गरिदिएको निर्णय थियो नि त। संस्थाको क्रेडिबिलिटी र एकाउन्टेबिलिटी त मान्छे परिवर्तन हुने बित्तिकै परिवर्तन हुँदैन होला नि त, जवाबदेहिता परिवर्तन हुँदैन नि त।
हुँदैन हुँदैन, त्यो त हुँदैन हुँदैन
मैले गरेँ म आएँ चाहिँ सबै कुरा ठिक, बाँकी सबै खराब थियो भन्ने भाषाले त तपाईँलाई अन्ततगत्व अब समस्यामा पारेन। मैले फेरि पनि रिपिट गरेँ, यो विषयलाई अहिले पनि चाहिँ दुवै पक्ष अब के विद्युत प्राधिकरण चाहिँ एक स्टेप पछाडि हटेर ल ठिक छ, अथवा मन्त्रीजीले नै अथवा सरकारले नै समन्वय गरेर ल तपाईँहरू पुनरावलोकन आउनुभएको कुरा चाहिँ अब ठिकै हो। अब प्रधानमन्त्रीले हस्तक्षेप गर्नु पर्यो यसमा त, ऊर्जा मन्त्रीजीले पनि अब के गर्ने, आफैले निर्णय गर्नुभएको छ होइन।
भएको छ।
ल ठिक छ, पुनरावलोकनको प्रक्रिया जस्तो छिटो टुङ्ग्याउने र पुनरावलोकनको प्रक्रिया अनुसार चाहिँ विद्युत महसुल असुल उप गर्ने भनेर चाहिँ अगाडि बढेको भए त मलाई लाग्छ समस्या समाधान भइ नै हाल्थ्यो।
अब यसको प्रसङ्ग बदलौँ। तपाईँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा र अहिलेको अवस्थामा के भिन्नता पाउनुहुन्छ प्राधिकरणमा?
हेर्नुहोस्, विद्युत प्राधिकरण यो ऊर्जा सेक्टरको लिडर हो, नेतृत्व गर्छ र मैले त पटक पटक भन्ने गरेको छु, ऊर्जा सेक्टर 2 दशक पछाडि धकेलियो। हाम्रो प्रायोरिटी एकातर्फ थियो, हामीले छोटो समयमा पूर्वाधारमा धेरै कामहरू गऱ्यौँ र पूर्वाधार भनेको मूलत चाहिँ प्रसारण पूर्वाधारमा ढल्केबर मुजफ्फरपुर लाइन, खिम्ती ढल्केबर प्रसारण लाइन त हामीले निर्माण सम्पन्न गऱ्यौँ। त्यसपछि क्रस बोर्डरमा पनि तपाईँलाई यो रक्सोल परवानीपुर 132 केबी, तपाईँलाई कटैया कुसा 132 केबी प्रसारण लाइन जसले लोड सेडिङ अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे र भविष्यमा यसलाई चाहिँ निरन्तरता मतलब विद्युत प्रवाहलाई चाहिँ उत्पादनलाई पनि चाहिँ बढावा दिने, विद्युतको व्यापार पनि अगाडि बढाउने। 2014मा नेपाल भारत बिचको विद्युत व्यापार सम्झौता गर्दा मै कार्यकारी निर्देशक थिएँ, त्यसले विद्युत व्यापारको ढोका खोल्यो। तपाईँ पूर्वदेखि पश्चिमसम्म हेर्नुहुन्छ भने त्यसपछि हामीले त काबेली कोरिडोर, कोशी कोरिडोर, त्यसपछि सोलु कोरिडोर, यता मर्स्याङदी कोरिडोर, मर्स्याङदी काठमाडौँ, त्यसपछि त्रिशुली हबका चाहिँ प्रसारण लाइनहरू, यी सबै प्रसारण लाइनहरू त हामीले फाउन्डेसन ले गरिदिएको हो नि त। बन्नको लागि 8 वर्ष लाग्यो, कोही 10 वर्ष लाग्यो र हाम्रो एउटा राष्ट्रले तोकेको प्रायोरिटी थियो र गर्न के पर्थ्यो भने हामीलाई जहिले पनि यो आरओआर बेस्ड होइन प्रवाही नदीमा आधारित जलविद्युतको क्षमता बढ्दै जाँदा जडी क्षमता त बढ्दै गएको छ, तर हामीसँग स्टोरेज आयोजनाहरू नै बन्न सकेन, निजी क्षेत्रले स्टोरेज आयोजना बनाउन सक्दैन।
नबन्न सक्दाखेरि चाहिँ हामीलाई जहिले पनि सुखायाममा चाहिँ परनिर्भरतामा जानुपर्ने अवस्था भयो। फेरि सुखायाम सुरु हुन्छ, हामी फेरि भारतबाटै विद्युत आयात गर्नुपर्ने अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ। ऊर्जा सुरक्षाका कुराहरू छन्। अब यो 3-4वटा चाहिँ जलाशययुक्त आयोजना जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ प्रयास थियो। तपाईँ 10 वर्ष पछाडि फर्केर हेर्नुहोस् त, कुनै एउटा न चाहिँ PRR ठुला आयोजनाहरू, न अरुण, अब माथिल्लो अरुण अगाडि बढ्न सक्यो, न दुधकोशी बढ्न सक्यो, न बुढी गण्डकी बढ्न सक्यो। त्यही चाहिँ तनहुँ 140 मेगावाटको स्टोरेज आयोजना पनि हाम्रै कार्यकालमा सुरु भएको हो। खोइ त त्यहाँ हो हेर्ने हो नि, दीर्घकालीन रूपमा हामीले कन्ट्रिब्युसन गर्ने चिजमा हामीले मूल्याङ्कन गर्ने हो भने त्यो हुन सकेन। अब आजै सुरु भयो भने पनि त्यो अर्को 10 वर्ष लाग्छ बन्न, भनेपछि 20 वर्ष तपाईँ हामी पछाडि धकेलेनौँ।
यो अहिले भारत र बङ्गलादेशमा चाहिँ विद्युत हाम्रो चाहिँ निर्यात भइरहेको छ भने अब यसलाई अझ धेरै ठुलो परिमाणमा चाहिँ बाहिर बिजुली पठाउन हामी व्यापार ठुलो, हामी व्यापार घाटामा छौँ। व्यापार घाटा चाहिँ कम गर्ने एउटा उपाय चाहिँ विद्युत निर्यात पनि हो। यसलाई चाहिँ कसरी गर्न सकिन्छ?
अब हेर्नुहोस्, नेपाल भारत बीच विद्युत व्यापारको ढोका 2014 खोलेको, हामीले पावर ट्रेड एग्रिमेन्ट गरिसकेपछि। तर अहिले यसमा समस्या मूल के छ भने एउटा इन्स्टिट्युसनल समस्या के हो भने भारतले अहिले पनि ओपन एक्सेस दिएको छैन। भारतले हाम्रो बिजुली चाहिँ 2014 को जुन पावर ट्रेड एग्रिमेन्ट भयो त्यसअनुसार 2016मा भारतले यो cross border electricity trade guidelines जारी गर्यो। त्यो गाइडलाइन्समा चाहिँ तपाईँलाई भारतीय कम्पनीहरूको 51% लगानी भएको अथवा भारतले निर्माण गरेका आयोजनाहरूको मात्रै विद्युत खरिद गर्ने भन्ने चाहिँ नीति ल्यायो, जसको नेपालले विरोध गर्यो। त्यो नीतिअनुसार त व्यापार अगाडि बढ्नै सक्दैन थियो। पछि 2018मा भारतले त्यसलाई संशोधन गर्यो। संशोधन गरेर अहिले त्यो गाइडलाइन्स अनुसार चाहिँ 3वटा मोडमा नेपाल भारतको बिचको विद्युत व्यापार हुन्छ। त्यो एउटा भनेको G2G agreement, दुई देशका बिचका सरकारले गरेका निर्णयका आधारमा। दोस्रो चाहिँ तपाईँलाई बिडिङ रुट मार्फत, जो अहिले नेपालले चाहिँ भारतमा बिजुली चाहिँ बेची पनि रहेको छ, निर्यात गरिरहेको छ इनर्जी एक्सचेन्ज मार्केटमा, र आयात पनि गर्छ सुखायामा इनर्जी एक्सचेन्ज मार्केट मार्फत। र अर्को चाहिँ डेजिग्नेटेड अथोरिटी भन्छ। भारतको डेजिग्नेटेड अथोरिटी भनेको चाहिँ भारतीय इलेक्ट्रिसिटी अथोरिटी हो र नेपालको नेपाल विद्युत प्राधिकरण हो। यो डेजिग्नेटेड अथोरिटीहरूले गरेको निर्णयको आधारमा भन्ने छ र ओपन एक्सेस दिएको छैन। ओपन एक्सेस नदिँदाखेरि अहिले तामाकोशी लगायतका आयोजनाहरूको बिजुली पनि भारत जान सकेको अवस्था छैन। जम्मा 1165 मेगावाट मात्रै अहिले स्वीकृति पाएको छ, जो हरेक वर्ष रिन्युएबल नवीकरण गर्नुपर्ने हुन्छ। यसरी त विद्युत व्यापार फस्टाउँदैन नि त। त्यस कारणले हामीले बारम्बार जोड दिएको के हो भने ओपन एक्सेसको लागि हामीले प्रयत्न गर्नुपर्छ। भारतको स्पष्ट नीति के छ कि भारतको चाहिँ आफ्ना छिमेकी मुलुकहरू जोसँग विद्युत व्यापार सम्झौता भएको छ ती मुलुकहरूको लगानी गरेको बाहेक अरू बिजुली नकिन्ने भनेर उसले इन्डाइरेक्टली चिनिया लगानी भएको आयोजना, लगानी मात्र होइन चिनका ठेकदारहरू इन्भल्भ भएका बिजुली पनि नकिन्ने उसले चाहिँ घोषित अघोषित नीति भारतको रहेको छ। यो मारमा नेपाल परेको छ, किनभने अधिकांश जलविद्युत आयोजनाहरूमा चिनिया ठेकदार चाहिँ इन्भल्भ छन्। हाम्रो खरिद प्रक्रियामा, प्रतिस्पर्धा प्रक्रियामा चाहिँ धेरै चिनिया ठेकदारहरू नै आउने गर्छन्। त्यसले विद्युत व्यापारमा चाहिँ एउटा अवरोधको काम गरेको छ। अर्को त अब कनेक्टिभिटीका कुराहरू पनि छँदैछन्। पर्याप्त मात्रामा अब कनेक्टिभिटी अहिले नै नहुँदा यद्यपि केही पाइपलाइनहरूमा छन्। त्यस कारणले यो चिजहरूलाई सुधार गर्दै जानुपर्छ। र तर पहिलो प्राथमिकता चाहिँ विद्युत निर्यात चाहिँ होइन। एक युनिट बिजुली तपाईँले हाम्रो उत्पादनमा लगायौँ, औद्योगिक उत्पादनमा लगायौँ भने त्यसले 39 सेन्ट बराबरको चाहिँ राष्ट्रिय जिडिपीमा कन्ट्रिब्युसन गर्छ। त्यो भनेको 55-60 रुपियाँको योगदान हुन्छ हाम्रो ग्राहक उत्पादनमा भने एक युनिट बिजुली तपाईँले भारत बेच्नु भने 5 रुपियाँ 6 रुपियाँ तपाईँले आम्दानी गर्नुहुन्छ। त्यस कारणले पहिलो प्राथमिकता आन्तरिक खपत नै बढाउने, उत्पादनमा प्रयोग गर्ने, औद्योगिक क्षेत्रमा यसलाई चाहिँ लगाउने, त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले हाम्रो जीवनस्तर चाहिँ उकास्न मद्दत गर्छ। किनकि मूल लक्ष्य भनेको चाहिँ ऊर्जाको खपत मार्फत गरिबी निवारण गर्ने हो, रोजगारी बढाउने हो। तर हामी उल्टो बाटोमा हिँडेका छौँ, होइन? हाम्रो बाटो चाहिँ अहिले उल्टो भएको छ। हामी विद्युत उद्योगहरूमा विद्युत खपत बढाउनुको साटो निरुत्साहित गर्दैछौँ, लगानीको वातावरण बिगार्दैछौँ। यसले अन्ततोगत्वा माइक्रो लेभलमा देशको होल इकोनोमीमा नै असर गर्छ र हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यमा यो चाहिँ बाधक पुग्ने देखिएको छ।
हाम्रो 10 वर्षीय ऊर्जा मार्गचित्र भनेर पनि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ बनाउनु भएको थियो। त्यो चाहिँ कार्यान्वयन हुन कति सम्भव छ, त्यो बन्न कति सम्भव छ?
अब असम्भव त केही छैन, त्यो पनि एउटा 28,500 मेगावाटको 35 सम्म हो। त्यसमा चाहिँ 13,500 मेगावाट चाहिँ आन्तरिक खपत गर्ने, 10,000 भारत निर्यात गर्ने, 5,000 बङ्गलादेश निर्यात गर्ने राज्यको एउटा घोषित नीति अन्तर्गत फ्रेमवर्क हो। तर अब यो तालले त कसरी पुरा होला र, होइन? अब यो उत्पादन आन्तरिक खपतै हामीले बढाउन सकिराखेका छैनौँ। अब यसको लागि त धेरै ठुलो विल चाहिन्छ र व्यवहारमा त्यो हामीले चाहिँ लगानी, ठुलो लगानीको आवश्यकता छ, कतिको $45 बिलियन होइन चाहिँ त्यसको लागि हामीलाई आवश्यकता पर्छ। अब वातावरण बन्नु पर्यो। अब अहिले त यो सबैको मनोबल खसेको बेला छ, राज्यले वातावरण बनाइदिनु पर्यो, लगानीको सुरक्षा गरिदिनु पर्यो। यी सबै चिज भयो भने न यसको पोसिबिलिटी रहन्छ।
यो अस्ति कुलमान चाहिँ विदेश भारतमा एउटा एक्सपोमा जानुभयो, उहाँले मन्त्री परिषदबाट चाहिँ एक खालका लागि जाने भनेर स्वीकृति गर्नुभयो, उहाँ गएर चाहिँ अर्कै सम्झौता गरेर आउनुभयो भन्ने छ। यसमा चाहिँ अलिक खुलस्त रूपमा उहाँ के का लागि जानुभएको थियो, उहाँले के गरेर आउनुभयो, त्यसको आर्थिक भार हामीलाई कति पर्छ त्यो बताइदिनु।
एउटा अलि गम्भीर कुरा आयो, तपाईँले ठिकै भन्नुभयो। अब एक हप्ता अगाडि नेपालका ऊर्जा मन्त्री चाहिँ ISA international solar अलायन्सको एउटा सम्मेलनमा भाग लिन दिल्ली जानुभएको कुरा हामीले मिडियाबाट थाहा पायौँ र मन्त्री परिषदको निर्णय पनि त्यही छ जस्तो लाग्छ। तर उहाँले दिल्लीमा जाँदाखेरि त्यसका अलावा एक दुईवटा सम्झौतामा हस्ताक्षर गरेको कुरा पनि बाहिर आयो। त्यो दुईवटा सम्झौता चाहिँ अहिले दोधरा बरेली 400 kV cross border transmission line र यो इनरवा र पूर्णिया 400 kV प्रसारण लाइनकोमा जोइन्ट भेन्चर एग्रिमेन्ट गरेर आउनुभएको भन्ने कुरा बाहिर आएको छ। अब यो चिज चाहिँ धेरै अगाडिदेखि नै आइ चाहिँ राखेको हो, तर एउटा चिजमा चाहिँ यसमा अलिकति विवाद थियो। अहिले 5वटा क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ अन्डर कन्स्ट्रक्सनमा अथवा पाइपलाइनमा छन्, जबकि हाम्रो राष्ट्रिय मतलब चाहिँ गुरु योजना चाहिँ के छ भने नेपाल भारतका बीच 11वटा क्रस बोर्डर मार्फत चाहिँ कनेक्टिभिटी डेभलप गर्ने, विद्युत व्यापार र आयात निर्यात गर्ने भन्ने छ। अब यसमा एउटा चाहिँ मैले अध्ययन गर्दा र पाएको जानकारी अनुसार गम्भीर कुरा के छ भने यो ट्रान्समिसन लाइनको मोडालिटीमा चाहिँ तपाईँलाई नेपाल पक्ष नेपालको भूमिमा बन्ने प्रसारण लाइनमा पनि एउटा कम्पनी स्थापना गर्ने, जसमा नेपाल चाहिँ 51% सेयर होल्डर रहने, स्टेक रहने र पावर ग्रिड चाहिँ इन्डियाको 49% रहने र भारतीय भूमिमा बन्ने प्रसारण लाइनको पनि ठ्याक्कै उल्टो हुने, पावर ग्रिड 51% र नेपालको विद्युत प्राधिकरण 49% रहने भन्ने। यहाँसम्म कुरा ठिकै छ होइन, जोइन्ट भेन्चरमै बनाउने हो। गम्भीर कुरा चाहिँ के छ भने हामीले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माण गर्दा चाहिँ त्यो हाम्रो लागि अत्यन्त आवश्यक थियो, किनभने त्यसको औचित्य अहिले पनि पुष्टि भइराखेको छ। त्यो चाहिँ ट्विन मुज भन्छ अब टेक्निकल भाषामा, कन्डक्टरको क्षमता मा त्यो प्रसारण लाइनले चाहिँ डबल सर्किट प्रसारण लाइन हो। त्यो प्रसारण लाइनले चाहिँ 2000 मेगावाटको बिजुली चाहिँ प्रसारण गर्न सक्छ। तर यो प्राविधिक रूपमा N-1 को सिस्टम भन्छन्, त्यसो हुँदा एउटा सर्किट चाहिँ जहिले पनि खाली राख्ने हुँदा 1000 मेगावाट बिजुली अहिले चाहिँ त्यहाँबाट प्रसारण भइराखेको छ। त्यो आयात पनि हुन्छ, निर्यात पनि हुन्छ। त्यसै गरी 2026मा तयार हुँदैछ अर्को न्यू बुटवल गोरखपुर, जो MCC अन्तर्गत बन्न लागेको प्रसारण लाइनसँग जोडिन्छ। त्यो पनि हाम्रो लागि महत्त्वपूर्णै प्रसारण लाइन हो, किनभने विकल्पमा एउटा चाहिन्छ, त्यसले एउटा लुप निर्माण गरेको छ। त्यसको मोडालिटीमा पनि केही त्रुटिहरू चाहिँ भएको देखिन्छ। अब 50-50% सेयरमा चाहिँ कम्पनी जोइन्ट भेन्चर कम्पनी खोलेपछि त्यसले चाहिँ असहजता ल्यायो भन्ने कुराहरू आयो। र ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनमा चाहिँ के छ भने नेपाल विद्युत प्राधिकरणले त्यसको ट्रान्समिसन चार्ज चाहिँ तिर्छ, वर्षमा 1 अरब प्लसको चाहिँ ट्रान्समिसन चार्ज तिर्छ, बिजुली गए पनि नगए पनि। तर 25 वर्षमा होइन, त्यो कम्पनीलाई एनएले तिर्छ
इन्डियालाई। ए
चाहिँ तिर्छ। त्यसमा पनि दुईवटा कम्पनी छ, नेपालतर्फमा पिटिसिएन भन्ने कम्पनी छ, भारततर्फमा चाहिँ CPTC भन्ने कम्पनी छ। तर 25 वर्षपछि त्यो नेपाल सरकारको सम्पत्ति हुने कुरा, एनएको सम्पत्ति हुने कुरा एग्रिमेन्टमा लेखिएको छ। अब तपाईँलाई यो न्यू बुटवल गोरखपुरमा आएपछि त्यो कुरालाई छोडिएर त्यो सम्पत्ति कसको हुने भन्ने कुरा क्लियर छैन। त्यो व्यवहार पनि ट्रान्समिसन लाइनको जुन ट्रान्समिसन चार्जेस छ हरेक वर्ष करिब 3 अरब रुपियाँको ट्रान्समिसन चार्जेस चाहिँ नेपाल विद्युत प्राधिकरणले बिहोर्छ। त्यसमा पनि होइन, अब अर्को 26मै पुरा हुँदैछ न्यू बुटवल गोरखपुर।
10 वर्ष पछाडि
अब यो बाँके दुईवटाको ट्रान्समिसन लाइनमा चाहिँ के विवाद थियो भने त्यो ट्रान्समिसन लाइनको चार्ज त रिस्क हो नि, त्यो त त्यहाँ त विद्युत प्रवाह भए पनि नभए पनि तपाईँले पैसा त तिर्नु पर्यो। अब विद्युत प्राधिकरणले मात्रै त्यो रिस्क लिन सक्दैन होइन, त्यस कारणले दुवै पक्षले रिस्क सेयरिङ गर्नुपर्छ भनेर त्यो सम्झौता अड्केको थियो योभन्दा अघिल्लो पालामा, योभन्दा अघिल्लो सरकारको पालामा होइन, यो चाहिँ गुरु योजना अन्तर्गतै हो, अड्केको थियो।
यो कसको पालामा बनेको थियो?
तर उहाँले गएर अहिले चाहिँ सही गरेर आइदिनु भएछ। त्यो सही गर्दाखेरि त्यो चाहिँ के सही गरिदिनु भएको छ भने अब त्यो सबै ट्रान्समिसन चार्ज चाहिँ नेपालले नै बिहोर्ने, एनएले नै बिहोर्ने भन्ने कुरा चाहिँ त्यो एग्रिमेन्टमा चाहिँ भएको देखिन्छ। अब त्यसले गर्दा के हुन्छ त यो दुईवटा प्रसारण लाइनहरू चाहिँ तपाईँलाई 2030मा 29 एउटा 30मा निर्माण हुने भनिएको छ। अब सन् 2030 पछि चाहिँ यो चारवटा क्रस बोर्डर प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणले करिब करिब 10.5 अरब रुपियाँ चाहिँ नेपाल विद्युत प्राधिकरणलाई व्यवहार थपिएको छ,
यो वार्षिक दिनुपर्ने हो कि?
वार्षिक तिर्नुपर्ने। यसले विद्युत प्राधिकरणको वित्तीय अवस्थामा गम्भीर समस्या ल्याउने देखिएको छ र यो राष्ट्रहित विपरीतको निर्णय हो। यो रिस्क सेयरिङ गरिनु पर्थ्यो र चाहिँ अब यो प्रसारण लाइनहरूका विषयमा पर्याप्त छलफल पनि भएन। गम्भीर कुरा कहाँ छ भने यो प्रसारण लाइनका विषयमा निर्णय हुँदाखेरि भारतका तर्फबाट त त्यहाँका ऊर्जा मन्त्री र ऊर्जा सचिवको पनि संलग्नता छ, तर नेपालका न ऊर्जा सचिवलाई खबर गरिएको छ न सहसचिवलाई खबर गरिएको छ। ऊर्जा सचिव भनेको जोइन्ट स्टियरिङ कमिटीको अध्यक्ष हुन्छ।
हजुर
मन्त्रालय समेतलाई गुमराहमा राखेर मन्त्रीजीले विद्युत प्राधिकरणका दुईवटा कार्यकारी निर्देशकलाई मात्रै भारत लिएर गएर नेपालका हित विपरीत, त्यसै पनि विद्युत प्राधिकरणको अहिले वित्तीय अवस्था निकै कमजोर रहेको, फाइनेन्स मतलब क्यास फ्लो मेन्टेन गर्न गाह्रो हुँदा 10 अरब रुपियाँ ब्याङ्कबाट ऋण लिएको, 20 अरबको ऋणपत्र जारी गरेको अवस्थामा विद्युत प्राधिकरणलाई 25 वर्षसम्म दीर्घकालीन रूपमा चाहिँ वार्षिक 10, 10.5 अरबको लायबिलिटी थपिने गरी निर्णय हुने कुराले गम्भीर चिन्ता जन्माएको छ र नेपाली जनताले यस विषयमा जवाब खोज्नुपर्छ।
हजुर। यो चाहिँ कुन कुन हो, जस्तै यो चाहिँ कहिलेदेखि लागू हुने भनेर एग्रिमेन्ट गर्नुभयो?
लागू त भइसक्यो, जोइन्ट भेन्चर एग्रिमेन्ट सही भइसक्यो। अब रेस्पेक्टिभ गभर्मेन्टले यसलाई एप्रुभ गर्छ। अब नेपालको मन्त्री परिषदमा यो जाला, त्यसपछि त कार्यान्वयनमा गइहाल्छ।
हामीले अब अहिले भनेको यो कार्यान्वयन हुने बित्तिकैदेखि चाहिँ यो रिस्क तिर्न पर्यो।
त्यो त अब अहिले त अब निर्माणमा जान्छौँ, निर्माणमा गइसकेपछि जब सञ्चालन हुन्छ, अब हेर्नुहोस् परिस्थिति के छ त, ल ठिक छ, 10 वर्षमा 10,000 मेगावाटको हामीले कुरा गरेका छौँ, के सम्भव छ अहिले? भारतीय नीति के छ? भारतले चाहिँ तपाईँलाई ओपन एक्सेस त दिएको छैन, मैले अघि नै भनिसकेँ, छानी छानी विद्युत आयोजनाहरूको चाहिँ तपाईँलाई विद्युत किन्ने गरेको छ। जम्मा 1000 मेगावाट क्यापासिटीको अहिले निर्यातको अनुमति दिएको छ। चिनिया लगानी भएको मात्रै होइन, चिनिया ठेकदारहरू भएको कुनै पनि आयोजनाको बिजुली उसले नकिन्ने उसको घोषित नीति छ। भनेपछि त्यो प्रसारण लाइनमा बग्ने बिजुलीको क्वान्टम कसले निश्चित गरेको छ? त्यो चाहिँ बिजुली बगे पनि भारतको हितका निम्ति त्यो बिजुली बग्ने भयो भनेपछि रिस्क सेयरिङ भएन। भारतीय पक्षलाई ढुक्क छ, उसको बिजुली बगे पनि नबगे पनि त्यो प्रसारण लाइनबाट नेपालले त्यसको चाहिँ 100% रिस्क बियर गरिदिएपछि त यो ठुलो जोखिम चाहिँ लिने काममा जरुरी थियो कि थिएन? हामीले त्यतातर्फ विचार गरेनौँ र मन्त्रीजीको यो कामले दीर्घकालीन रूपमा चाहिँ नेपालको अहित गरेको छ, विद्युत प्राधिकरणलाई नोक्सान पुर्याएको छ। यसको जवाब त अब नागरिक समाजले, जनताले, मिडियाले त खोज्नुपर्छ।
दुईवटा प्रसारण लाइन चाहिँ कुन कुन हुन्?
अहिले चाहिँ यो इनर्वा, यो पूर्णिमा, पूर्णिया 400 केबी डबल सर्किट र अर्को चाहिँ दोधरा र बरेली 400 केबीको डबल सर्किट लाइन हो।
हजुर हजुर। यो भनेपछि यो अब यो बनेपछि हामीले चाहिँ उसले रिस्क चाहिँ केही पनि
उसको कुनै रिस्क सेयरिङ छैन। सबै मैले भनिहालेँ, यो व्हिलिङ चार्ज भन्छौँ हामी, ट्रान्समिसन कस्ट चाहिँ सबै नेपालले बिहोर गर्नुपर्ने र चारवटा मैले भनिहालेँ, यो हरेक न्यू बुटवल, गोरखपुर, चाहिँ दोधरा, बरेली र इनर्वा पूर्णियाको तिनवटा 400 केबीको प्रसारण लाइन चाहिँ क्वाड मुज सिस्टममा बनेको हो। यिनीहरूको क्यापासिटी चाहिँ 4-4 हजार मेगावाट वहन गर्ने क्षमता छ। ढल्केबर मुजफ्फरपुरको तपाईँलाई 2000 मेगावाट वहन गर्ने क्षमता छ। भनेपछि यो तिनवटा प्रसारण लाइनहरूमा तिर्नुपर्ने ट्रान्समिसन चार्ज चाहिँ वार्षिक 3 अरब रुपियाँ र ढल्केबर मुजफ्फरपुरको करिब 1.5 अरब रुपियाँ चाहिँ हुन्छ। ढल्केबर मुजफ्फरपुरको चाहिँ जस्टिफाई हुन्छ, किनभने त्यो त पछि सम्पत्ति पनि हाम्रै हुन्छ। त्यस विषयमा पनि क्ल्यारिटी छैन।
अहिले त्यो विषयमा पनि क्ल्यारिटी छैन र यो छोटो समयको लागि होइन, 25 वर्षसम्म त्यो व्यवहार वहन गर्नु भनेको त यो दीर्घकालीन, जबकि यो सरकार चुनावी सरकार हो, यो सरकारको मुख्य उद्देश्य भनेको निर्वाचन गराउने थियो, तर देशलाई पनि जानकारी नदिई मन्त्री परिषदमा पनि यो विषयमा छलफल नगरी खुसुक्क भारत गएर एउटा उद्देश्यका निम्ति गएर यस्ता सम्झौता, त्यो पनि देशको अहित हुने सम्झौता र दीर्घकालीन रूपमा नकारात्मक असर पर्ने सम्झौता गरेर आएको विषयलाई एउटा प्रेस नोट जारी गरेर पनि जानकारी गराएको अवस्था म देख्दिनँ। त्यस कारणले अब मिडिया जगतले, नागरिक समाजले, जनताले, जेनजी पुस्ताले जसले यो आन्दोलनको यो सरकारको स्वामित्व ग्रहण गर्नुभएको छ, उहाँहरूले यो विषयमा अब प्रश्न गर्ने बेला भएन। यसै गरी छुट दिँदै जाने हो देशको हितमा हुने कामहरूलाई? यो त गम्भीर प्रश्नहरू छ नि त।
यो अघिल्लो सरकारले ड्राफ्ट चाहिँ कति समय अगाडि बनाएको थियो?
भइरहेको थियो, यसमा त निरन्तर कामहरू भइरहेको छ, यो निरन्तर प्रक्रियाहरू हो, ड्राफ्टहरू भइरहेको छ र भारतीय पक्षले उपयुक्त मौका खोज्यो यसपटक। अघिल्लो सरकार जे भए पनि जननिर्वाचित सरकार थियो, केही स्ट्रेङ्थ थियो, अहिले उहाँले यो काम गर्नु हुँदैन थियो र उहाँको यो दायित्व पनि थिएन। 6 महिना केही बित्दैन थियो। अहिलेलाई हामीलाई बिजुली खेर भएर भारत चाहिँ अहिले न्यू बुटवल गोरखपुर प्रसारण लाइनको क्यापासिटी चाहिँ तपाईँलाई धेरै छ। यदि विद्युत छ भने पनि त्यो प्रसारण लाइन बनेपछि हामी निर्यात गर्न सक्छौँ, त्यो अवस्था पनि छैन अहिले। हतारिएर गरेको निर्णय राष्ट्रहितमा भए ठिक थियो, तर राष्ट्रलाई गम्भीर हानि नोक्सानी पराउने निर्णय गर्दाखेरि पनि अब तपाईँ हामीले चुप लागेर बस्नु भनेको त त्यति राम्रो काम चाहिँ होला जस्तो लागेन।
ठिक थियो हजुर।
प्रश्न उठाउनुपर्छ र सरकारले जवाफ पनि दिनुपर्छ।
हस्, व्यस्त समय दिनुभयो, धन्यवाद।
हस्, यो समय र संवादको लागि यहाँलाई पनि धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।